प्लेस वा दोको देशका, प्लेस वा दोको देशका भनेको चाहिँ यो एउटा स्ट्रक्चर हो है। तपाईले कुनै ठाउँको बारेमा कहाँ छ भनेर सोध्न पर्यो भने यो स्ट्रक्चरमा रहेर वाक्य बनाउन सक्नुहुन्छ। प्लेसको ठाउँमा चाहिँ तपाईले सोध्न खोजेको चाहिँ ठाउँको नाम राखेर वा दोको देशका भन्नुभयो भने यो ठाउँ कहाँ छ भनेर चाहिँ सोधेको हो भन्ने कुरा बुझ्नुहुनेछ। र यो स्ट्रक्चरमा रहेर मैले केही वाक्य बनाएको छु, ती वाक्यहरू हेरौँ। तोइरे वा दोको देशका, तोइरे वा दोको देशका भनेको चाहिँ शौचालय कहाँ छ भनेको है। तोइरे वा दोको देशका भनेको शौचालय अथवा टोयलेट चाहिँ कहाँ छ भनेर चाहिँ सोधेको हो। रेसुतोरान वा दोको देशका, रेसुतोरान वा दोको देशका भनेको चाहिँ रेस्टुरेन्ट कहाँ छ भनेर सोधेको है। रेसुतोरान वा दोको देशका भनेको चाहिँ रेस्टुरेन्ट कहाँ छ भनेर चाहिँ सोधेको हो। होतेरु वा दोको देशका, होतेरु वा दोको देशका भनेको चाहिँ होटेल कहाँ छ भनेको है। होतेरु वा दोको देशका भनेको चाहिँ होटेल कहाँ छ भनेको हो। यहाँनिर उच्चारण लेख्दाखेरि वा छुटेको छ, त्यसलाई चाहिँ तपाईहरुले करेक्सन गर्नुहोला है। होतेरु वा दोको देशका भनेको चाहिँ होटेल कहाँ छ भनेको हो। कोरेवा नान्देशका, कोरेवा नान्देशका भनेको चाहिँ यो के हो भनेको है। जापानमा तपाईले कुनै वस्तु देख्नुभयो र अब यो के हो भनेर सोध्न पर्यो भने तपाईले कसरी भन्न सक्नुहुन्छ त? कोरेवा नान्देशका, कोरेवा नान्देशका भनेको चाहिँ यो के हो भनेर चाहिँ सोधेको है। वाकारी मासिता, वाकारी मासिता भनेको चाहिँ बुझे भनेको है। वाकारी मासिता भनेको चाहिँ बुझे भनेको। जापानमा अब तपाईलाई कसैले केही कुरा भन्यो र तपाईले मैले बुझे भनेर भन्न पर्यो भने वाकारी मासिता भनेर भन्न सक्नुहुन्छ। वाकारी मासिता भनेको चाहिँ बुझे भनेको है। वाकारी मासेन, वाकारी मासेन भनेको चाहिँ बुझिन भनेको है। वाकारी मासेन भनेको चाहिँ बुझिन भनेको हो। दाइजोबु देश, दाइजोबु देश भनेको चाहिँ ठिक छ भनेको है। दाइजोबु देश भनेको चाहिँ ठिक छ भनेर चाहिँ भनेको हो। यहाँनिर मैले अर्को स्ट्रक्चर राखेको छु, थिङ प्लस आरिमास्का। थिङ प्लस आरिमास्का भनेको चाहिँ कुनै वस्तु तपाईसँग छ भनेर सोध्न पर्यो भने यो स्ट्रक्चर चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यही स्ट्रक्चरमा रहेर मैले केही वाक्यहरू बनाएको छु, ती वाक्यहरू हेऱ्यौँ भने चाहिँ हामी क्लियर भइहाल्छौँ। कोरे आरिमास्का, कोरे आरिमास्का भनेको चाहिँ तपाईसँग यो छ भनेर चाहिँ भनेको है। तपाईले अब कुनै वस्तु देखाएर कोरे आरिमास्का भनेर भन्नुभयो भने के भनेको भन्ने कुरा बुझ्नु पर्यो त, तपाईसँग चाहिँ यो छ भनेर चाहिँ प्रश्न गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अब तपाईलाई जापानमा कुनै चिज चाहिएको छ, तपाईले जस्तो कि मोबाइलमा फोटो देखाएर कोरे आरिमास्का भनेर भन्नुभयो भने तपाईसँग यो छ भनेर चाहिँ प्रश्न गरेको हो। यो कुरा चाहिँ तपाईले बुझ्नु होला है। तोइरे आरिमास्का, तोइरे आरिमास्का के तपाईसँग शौचालय छ अथवा तपाईकोमा टोयलेट छ भनेर चाहिँ प्रश्न गरेको है। वाइफाई आरिमास्का, वाइफाई आरिमास्का भनेको चाहिँ के तपाईसँग वाइफाई छ भनेर चाहिँ प्रश्न सोधेको हो। दोरे गुराई खाकारी मास्का, दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ भनेर चाहिँ प्रश्न गरेको है। दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ भनेर चाहिँ सोधेको है। ओसुसुमे वा नान्देशका, ओसुसुमे वा नान्देशका भनेको चाहिँ तपाई के सुझाव गर्नुहुन्छ भनेको है। हामी नेपालमा अब कसैलाई के भन्छौँ नि, यो गरौँ कि त्यो गरौँ भनेर चाहिँ कन्फ्युजनमा छु, केही भनिदिनु न, केही सुझाव दिनु न भन्छौँ नि, हो त्यही भनेको है। ओसुसुमे वा नान्देशका भनेको चाहिँ तपाई के सुझाव गर्नुहुन्छ, के गर्न सुझाव दिनुहुन्छ भनेर चाहिँ भनेको हो। चेक्कुइन ओनेगाई सिमास, चेक्कुइन ओनेगाई सिमास भनेको चाहिँ कृपया चेक गर्नुहोस् भनेको है। चेक्कुइन ओनेगाई सिमास भनेको चाहिँ कृपया चेक गर्नुहोस् भनेको हो। वाइफाई चुकाए मासेन, वाइफाई चुकाए मासेन भनेको चाहिँ मैले वाइफाई प्रयोग गर्न सकिनँ भनेको है। वाइफाई चुकाए मासेन भनेको चाहिँ मैले वाइफाई प्रयोग गर्न सकिनँ भनेर चाहिँ भनेको हो। खागी चुकाए मासेन, खागी चुकाए मासेन भनेको चाहिँ मैले साँचो अथवा चाबी चाहिँ प्रयोग गर्न सकिनँ भनेको है। खागी चुकाए मासेन भनेको चाहिँ मैले साँचो अथवा चाबी चाहिँ प्रयोग गर्न सकिनँ भनेको हो। फेसबुकु, फेसबुकु भनेको चाहिँ फेसबुक है। जापानिज भाषामा फेसबुकलाई चाहिँ फेसबुकु भनेर चाहिँ भनिन्छ। अब तपाईँले जापानमा कसैको फेसबुक आइडी चाहिँ माग्न पर्यो भने कसरी भन्न सक्नुहुन्छ त? फेसबुकु ओसियते कुदासाई, फेसबुकु ओसियते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो फेसबुक आइडी बताउन सक्नुहुन्छ भनेको है। जापानिज भाषामा चाहिँ कसैको फेसबुक आइडी माग्दा चाहिँ तपाईँले के भन्न पर्यो त? फेसबुकु ओसियते कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। जापानिज भाषामा इन्स्टाग्रामलाई चाहिँ इन्सुतागुरामु भनिन्छ है। याद गर्नुहोला, इन्स्टाग्रामलाई के भनिन्छ त? इन्सुतागुरामु, इन्सुतागुरामु भनेर चाहिँ इन्स्टाग्रामलाई भनिन्छ। र अब तपाईँले कसैको इन्स्टाग्राम आइडी माग्न पर्यो भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त? इन्सुतागुरामु ओसियते कुदासाई, इन्सुतागुरामु ओसियते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो इन्स्टाग्राम आइडी बताउन सक्नुहुन्छ भनेर चाहिँ भनेको हो। सुगोई देश, सुगोई देश भनेको चाहिँ अयसम अर्थात् राम्रो भनेको है। सुगोई देश भनेको चाहिँ अयसम अर्थात् राम्रो भनेको हो। वातासिवा मिखाता देश, वातासिवा मिखाता देश भनेको चाहिँ म तिम्रो पक्षमा छु भनेको है। वातासिवा मिखाता देश भनेको म तिम्रो पक्षमा छु भनेको हो। योखाता देशने, योखाता देशने भनेको चाहिँ तिम्रो लागि राम्रो हो भनेको है। योखाता देशने भनेको तिम्रो लागि राम्रो हो भनेको हो। आनातानो सुकिना एउनी सित्ते कुदासाई, आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेको चाहिँ तपाईलाई मनपर्ने काम गर्नुहोस् भनेको है। आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेको तपाईलाई मनपर्ने काम गर्नुहोस् भनेको हो। हितोरिदे इकासेते कुदासाई, हितोरिदे इकासेते कुदासाई भनेको चाहिँ मलाई एक्लै जान दिनुहोस् भनेको है। हितोरिदे इकासेते कुदासाई भनेको मलाई एक्लै जान दिनुहोस् भनेको हो। दोजो भनेको चाहिँ लिनुस् भनेको है। दोजो भनेको चाहिँ लिनुस् भनेको हो। वातासिगा वारुइन्देश, वातासिगा वारुइन्देश भनेको चाहिँ यो मेरो गल्ती हो भनेको है। जापानमा तपाईँले कसैलाई यो मेरो गल्ती हो भनेर भन्न पर्यो भने के भन्न पर्यो त? वातासिगा वारुइन्देश भनेको चाहिँ यो मेरो गल्ती हो भनेको हो। सोन्नानी तो ओकु नाइ देस्यो, सोन्नानी तो ओकु नाइ देस्यो भनेको चाहिँ यो धेरै टाढा छैन भनेको है। सोन्नानी तो ओकु नाइ देस्यो भनेको चाहिँ यो धेरै टाढा छैन भनेको हो। दोसिमो नाइ देस्ने, दोसिमो नाइ देस्ने भनेको चाहिँ म यसलाई मद्दत गर्न सक्दिनँ भनेको है। दोसिमो नाइ देस्ने भनेको चाहिँ म यसलाई चाहिँ सहयोग गर्न अथवा मद्दत गर्न सक्दिनँ भनेको हो। आज चाहिँ मैले तपाईहरूलाई दैनिक प्रयोग हुने 30वटा फ्रेजेसहरूको बारेमा चाहिँ यस भिडियोमा जानकारी दिएँ। I hope तपाईहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।